शिक्षा र खेलकुद सिक्काका दुई पाटा रहेको राष्ट्रपति रामचन्द्र पौडेलको जिकिर। छिटो सम्पत्ति कमाउने मोह चिन्ताको विषय भएको प्रधानमन्त्री प्रचण्डको भनाई। रुसी सेनामा भर्ना भएका स्याङ्जाका एक युवकको मृत्यु। बालकुमारी घटनामा मारिएका दुई युवकको शव गाउँमै लगियो। बालकृष्ण खाँड समक्ष शंकर भण्डारीले राखे तीनवटा प्रस्ताव। बालकुमारी घटनालाई सामान्य मान्न नसकिने माओवादी प्रवक्ता अग्नि सापकोटाको भनाई। क्रान्तिकारी कम्युनिस्ट पार्टीका अध्यक्ष मोहन वैद्य किरण अस्पताल भर्ना। चलचित्र महाजात्राको पोस्टरमा हरिवंश आचार्यको भिलेन अवतार। आरती शाहको न्याय माग्दै प्रदर्शन गर्नेहरू पक्राउ। र दक्षिण कोरियाका विपक्षी नेता जे म्युङमामाथि छुरा प्रहार, एकजना पक्राउ। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले खेलकुद शिक्षालाई पूर्ण बनाउने खुला मैदान भएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा राष्ट्रपति रनिङ सिल प्रतियोगिताको उद्घाटन गर्दै उहाँले अतिरिक्त क्रियाकलाप र खेलकुद शिक्षालाई पूर्ण बनाउन र विद्यार्थीलाई सिप ज्ञान, सामाजिक मूल्यको आर्जन तथा कार्यतत्परता विकास गर्ने माध्यम भएको बताउनु भएको छ। शिक्षा र खेलकुद एक सिक्काका दुई पाटा भएको भन्दै उहाँले कक्षा कोठाको शिक्षाले विद्यार्थीको आँखा र मस्तिष्क मात्रै खुलाउने र खेलकुदले मस्तिष्क, हातखुट्टा र मनलाई क्रियाशील र अनुशासित बनाउने बताउनु भएको छ। पौडेलले पुस्तक र विद्यालयको सीमाको सिकाइले मात्रै आजका विद्यार्थीलाई पूर्ण बनाउन नसक्ने बताउनु भएको छ। समाज, परिवार र परिवेश समावेशबाट नै सिक्न तथा गरी खाने पुस्तकविहीन शिक्षामा जोड दिन पर्ने उहाँको भनाइरहेको छ। विद्यार्थीको खेलकुदमा संलग्नता समृद्ध सफलता समाज निर्माणको आधार भएको राष्ट्रपति पौडेलको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छिटो सम्पत्ति कमाउने मोह बढ्नु चिन्ताको विषय भएको बताउनु भएको छ। मंगलबार बिहान काठमाडौँमा आयोजित शैक्षिक बहसमा बोल्दै प्रधानमन्त्रीले यसो कुरा बताउनु भएको हो। छिटो धेरै सम्पत्ति कमाउने मोहमा रोजगारीको अवसर प्राप्त गर्नेहरू नै विदेश पलायन भएको उहाँको भनाइरहेको छ। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, उत्पादकत्वमा कमी, बेरोजगार लगायतका कारणले देशभित्र भविष्य नदेख्ने बाध्यात्मक परिस्थिति एक ठाउँमा त छँदैछ, तर देशभित्रै रोजगारीको अवसर प्राप्त गरेका र सामाजिक रूपमा समेत प्रतिष्ठित व्यक्तिहरूमा समेत शीघ्र सम्पत्ति आर्जनको मोह अनपेक्षित रूपमा बढ्दै गएको छ। यो चाहिँ हाम्रा निमित्त साँच्चीकै चुनौतीको विषय हो। प्रधानमन्त्री प्रचण्डले शैक्षिक नीति, पाठ्यक्रम र संरचनाका लागि रूपान्तरण जरुरी भएको बताउनु भएको छ। नेपालको उच्च शिक्षाले भूमण्डीकरणको वैश्विक समस्याको सामना गरिरहेको भन्दै त्यो चुनौतीको रूपमा विद्यमान कायम रहेको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। शिक्षा लगायतका राष्ट्रिय जीवनका अधिकांश क्षेत्रमा भूमण्डीकरणको प्रभाव परेको बताउँदै प्रधानमन्त्री प्रचण्डले प्रत्यक्ष प्रभाव विश्वभर नै परेको बताउनु भएको छ। त्यसमध्ये पनि नेपाल जस्तो विकासशील देशमा पनि यसको बहुआयामिक प्रभाव चुनौतीको रूपमा रहेको बताउनु भएको छ। रुस युद्धमा सहभागी स्याङ्जाका एक युवकको मृत्यु भएको पुष्टि भएको छ। रुसी सेनाका तर्फबाट युद्धमा सहभागी वालिङ नगरपालिका 14 मानखुका हरि अर्यालको मृत्यु भएको खबर आएको वडाध्यक्ष राजु कुँवरको भनाइरहेको छ। मलाई आजै परराष्ट्र मन्त्रालयबाट उहाँको मृत्यु भएको कुरा जानकारी फोनमा आएको छ। उहाँले भन्नुभयो, अध्यक्ष कुँवरका अनुसार 28 डिसेम्बर पुस 12मा मृत्यु भएको हो। करिब 2 महिना अगाडि अर्याल दुबई हुँदै रुस गएका थिए। नेपाली सेनामा काम गरिरहेको 3 वर्षपछि जागिर छाडेर अर्याल रुस गएका हुन्। बालकुमारी घटनामा प्रहरी आक्रमणमा मारिएका युवकको शव परिवारको जिम्मा लगाइएको छ। मंगलबार दिउँसो दैलेखको सुजन राउतको शव नेपाली सेनाको हेलिकप्टर मार्फत उनको घरमा पुर्याइएको हो। दैलेखका प्रमुख जिल्ला अधिकारी खेमलाल भूषालले राउतको शवलाई परिवारको जिम्मा लगाएको र अन्त्येष्टि गरिएको जनाइएको छ। बालकुमारी घटनामा नै प्रहरीको गोली लागेर मृत्यु भएका अछामका वीरेन्द्र शाहको शव पनि मंगलबार नै परिवारलाई जिम्मा लगाइएको छ। अछामका प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलका अनुसार वीरेन्द्रको शव सुर्खेतमा ल्याइएको र अछाम लगिएको जनाइएको हो। नक्कली शरणार्थी प्रकरणमा धरौटीमा छुटेपछि पार्टी गतिविधिमा सक्रिय हुन थालेका नेपाली कांग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड र कांग्रेसभित्र हिन्दू राज्यको बहस चलाइरहेका नेता शंकर भण्डारीबीच अन्तर्क्रिया समीकरणको छलफल भएको छ। पूर्व गृहमन्त्री खाँड र सांसद भण्डारीबीच महाराजगञ्ज स्थित भण्डारीको सम्पर्क कार्यालयमा भेटवार्ता भएको हो। भेटवार्ताका क्रममा पार्टीको आसन्न महासमितिको बैठक र राष्ट्रिय राजनीतिको विषयमा छलफल भएको छ। पूर्व गृहमन्त्री खाँडले केन्द्रीय कार्य समिति बैठकमा सहभागिता जनाउँदै पार्टीका केन्द्रीय तहमा नेतासँग भेटघाट र छलफल कार्यलाई अगाडि बढाउने क्रममा भण्डारीसँग भेट गरेको बताइएको छ। केन्द्रीय सदस्य तथा सांसद भण्डारीले पूर्व गृहमन्त्री बालकृष्ण खाँड हिन्दू सनातन राज्यको एजेन्डामा उभिन आग्रह गरेको जनाइएको छ। मुलुक अत्यन्तै जटिल मोडमा पुगेको हुँदा मुलुकको अस्तित्व जोगाउनका लागि सबै गम्भीर भन्दै भण्डारीले बौद्धिक सनातन हिन्दू राष्ट्र घोषणा, प्रदेश खारेजी र निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्नेमा जोड दिनुभएको हो।
माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले बालकुमारी हत्या प्रकरणमा स्वाभाविक नभएको बताउनु भएको छ। मंगलबार केन्द्रीय कार्यालय प्यारिस डाँडामा पत्रकार सम्मेलन गरी उहाँले प्रथम दृष्टिमै त्रुटि रहेको जिकिर गर्नुभएको छ। तर यो गम्भीर विषय भएकाले प्रधानमन्त्रीले नै सुरक्षा निकायसँग छलफल गरिरहेको बताइएको छ। यद्यपि यो घटना स्वाभाविक मान्न नसक्ने उहाँको निष्कर्ष रहेको छ। आयोग गठन भएको छ। विस्तृत रिपोर्ट आयोगले नै बाहिर ल्याउनेछ। यो गम्भीर विषय हो। प्रधानमन्त्रीले नै सुरक्षा निकायसँग छलफल गरिरहनु भएको छ। यस विषयका रूपमा सार हेर्नुपर्छ। उहाँले भन्नुभयो, जनतामा आक्रोश हुनु स्वाभाविक हो, तर गोली नै चल्नुपर्ने अवस्था थिएन। यद्यपि यो घटना स्वाभाविक छैन, रहस्यमय छ। प्रथम दृष्टिमै गलत भएको छ। विभिन्न बहानामा जनतालाई भड्काउने काम भइरहेको हुन सक्ने हामीले भन्न सक्छौं। शुक्रबार ललितपुरको बालकुमारीमा इपिएसमा सहभागी दुई युवकको प्रहरीले गोली हानेर हत्या गरेको थियो। क्रान्तिकारी कम्युनिस्ट पार्टीका अध्यक्ष मोहन वैद्य अस्पताल भर्ना भएका छन्। स्वास्थ्य अवस्थामा समस्या आएपछि आइतबार त्रिवी शिक्षण अस्पताल लगिएको उनी निकट स्रोतको भनाइरहेको छ। उनलाई दमको समस्या बढेपछि अस्पताल लगिएको हो। हाल उनको स्वास्थ्य सुधार उन्मुख रहेको बताइएको छ। सतकोण आर्ट्सले आगामी फिल्म महाजात्राको आधिकारिक पोस्टर सार्वजनिक गरेको छ। पोस्टरमा फिल्मका प्रमुख तीन कलाकार रविन्द्र सिंह बानिया, विपिन कार्की र रविन्द्र सिंह झासहित हरिवंश आचार्यलाई पनि चित्रण गरिएको छ। फिल्ममा हरिवंश भिलेनको भूमिकामा देखिएका छन्। पोस्टरमा उनले भिलेन अवतार प्रस्तुत गरेका छन्, जसलाई हुलचेयरमा डोरीले बाँधेर राखेको देख्न सकिन्छ। जात्रा सिरिजमा हरिवंश पहिलो पटक जोडिएका हुन्। पोस्टरमा पैसाको बिटो वरपर एक भ्यान पनि रहेको छ। यो भ्यान जात्रा श्रृङ्खलाको ट्रेडमार्क नै हो। कथावस्तु पनि पैसा र भ्यानको वरपर घुम्छ। फर्स्ट लुक पोस्टरले जात्राको तेस्रो श्रृङ्खला बारेमा दर्शकीय मनोविज्ञान निर्माण गर्छ। जात्रा र जात्रै जात्राको व्यावसायिक सफलतापछि महाजात्रा बनेको हो। अभिनेता तथा कार्यकारी निर्माता बानियाले पोस्टर सार्वजनिक भएसँगै फिल्मको औपचारिक प्रवर्धन सुरु भएको बताएका छन्। माघ 1 गते गीत ल्याउने पनि उनले जनाएका छन्। पैसा कमाउन सहरको मध्यवर्गले गर्ने सङ्घर्षको कथा पेश गर्ने यो फिल्मलाई प्रदीप भट्टराईले लेखेका तथा निर्देशन गरेका हुन्। फिल्ममा वर्षा राउत, राजाराम पौडेल, शिशिर बाङदेल, दिव्यदेव गौमैया गुरुङ, सुमन कार्कीको पनि अभिनय रहेको छ। यो फिल्मलाई नेपाल सहित अन्तर्राष्ट्रिय बजारमा चैत 9 गते प्रदर्शनको तयारी छ। आरती शाहको पक्षमा न्याय माग्दै मानवाधिकार आयोग अगाडि प्रदर्शन गर्ने प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा आरती शाहका बुबा विनोद शाह, भाइ प्रेम शाह, अभियानकर्मी अनिता यादव, जस्मिन ओझा, विनु यादव र दीपक गुप्ता रहेका छन्। उनीहरूलाई जिल्ला प्रहरी परिसर ललितपुरमा राखिएको छ। अभियानकर्मी अनिता यादवले भनिन्, आरती शाहका आमा बुबा 201 दिनदेखि नै न्याय माग्दै धरना बस्दै आइरहेका छन्। न्याय दिनको सट्टा उनीहरूलाई विभिन्न ठाउँबाट धम्की आइरहेको कारण आरती शाहको न्याय तथा परिवारको रक्षाका लागि हामीले प्रदर्शन गरेका हौं। सरकारले माइतीघर मण्डलामा निषेधित क्षेत्र घोषणा गरेपछि आरती शाहका परिवारले शान्तिवन वाटिकाबाट धरना सुरु गर्दै आएका छन्। मानवाधिकार आयोगले अनुगमन गरेर घटनाको गलत रिपोर्ट बनाएको भन्दै त्यसको विरोधमा पनि त्यहाँ प्रदर्शन भएको उनको भनाइरहेको छ। दाइजोको न्युमा छोरी आरती शाहको हत्या गरेको उनका आमा बुबाको दावी रहेको छ। दक्षिण कोरियाका विपक्षी नेता ली जे-म्युङमाथि दक्षिण बन्दरगाह सहरको बुसानमा आयोजित पत्रकार सम्मेलनमा छुरा प्रहार भएको स्थानीय योनहाप समाचार संस्थाले जनाएको छ। सन् 2022 को राष्ट्रपति चुनावमा थोरै मतान्तरले हारेका ली जे मेउङलाई मंगलबार बिहान घाँटीमा छुरा प्रहार भएको हो। नेता लीलाई आक्रमण गर्ने एकजना पक्राउ परिएको बीबीसीले जनाएको छ। आक्रमणकारीले सुरुमा नेता लीसँग अटोग्राफ मागेका र अचानक छुरा प्रहार गरेको खबरमा उल्लेख छ। छुरा प्रहारबाट नेता लीको घाँटीमा गहिरो चोट लागेको छ। 59 वर्षीय लीले डेमोक्रेटिक पार्टी अफ कोरियाको नेतृत्व गर्दै आउनु भएको छ। उहाँ यसअगाडि राष्ट्रपति चुनावमा वर्तमान राष्ट्रपति युन सुक योलसँग 0.73% को मतान्तरले पराजित हुनुभएको थियो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।